लेखा समितिको आजको बैठकले अघिल्लो बैठकमा उपसमितिले जुन वाइड बडी विमान खरिद सम्बन्धी जुन प्रकरण थियो त्यसको अध्ययन रिपोर्ट पेश भएको थियो। अघिल्लो बैठकमा त्यसको विभिन्न पक्षबाट छलफलहरू चल्यो। त्यो छलफलमा उठेका विषयहरूको सन्दर्भमा चाहिँ थप चाहिँ छानबिन गरेर त्यसमा चाहिँ परिमार्जन गर्नुपर्ने हकमा जस्तो टेक्निकल कुराहरू, प्राविधिक शब्दहरू मिलाउने, वाक्य संरचनाहरू मिलाउने र मतलब त्यो सिफारिस गरेका चाहिँ जुन व्यक्तिहरूको हकमा चाहिँ न्यायसङ्गत सिफारिस नभएको हो कि भन्ने हिसाबले पुनरावलोकन गर्न जुन म्यान्डेट दिएको थियो, त्यही आधारमा आजको बैठकमा सभापतिज्यूले उपसमितिले सिफारिस गरेका जुन प्रावधानहरू जुन राखिएका थिए त्यसमा चाहिँ पुनरावलोकनसहित उहाँले सिफारिस गर्नुभयो र ती सिफारिसहरूलाई चाहिँ बैठकमा पेश हुँदाखेरि एक नम्बरको हकमा जुन सुरुमा सिफारिस गरिएको थियो तत्कालीन पर्यटन सचिव जो हुनुहुन्थ्यो प्रेम कुमार राई, उहाँको हकमा चाहिँ वायुसेवा निगमबाट हामीले पत्राचार गरेर जुन सूचना प्राप्त गरेका थियौँ, सूचनाको आधारमा हामीले यहाँ चाहिँ उपसमितिले छलफल गर्दाखेरि त्यसलाई जुन कुरा समावेश गरिएको थियो त्यसमा चाहिँ उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने हिसाबले उपसमितिको रिपोर्टमा आएको देखिन्छ। तर उपसमितिको रिपोर्टलाई हामीले फर्दर भेरिफिकेसन गर्दै जाँदाखेरि त्यतिखेर उहाँले गरेको निर्णय भनेको सुरुवातमा गरेको जुन नयाँ विमान खरिद गर्नेसँग सम्बन्धित निर्णय थियो, त्यो निर्णयमा चाहिँ पुरानो विमान खरिद गर्ने जुन प्रक्रिया सुरु गरेको थियो, 1000 घन्टा 2014 भन्दा पछि बनेको भन्ने कुराहरू थिए, ती शर्तहरू खुल्ने अवस्था आइसकेका थिएनन्। जुन पछिका डकुमेन्टहरूले गरेर उहाँले एउटा बैठकमा मात्रै अध्यक्षता गरेको र कमिटी गठन गरेर छोडिसकेपछि त्यो कमिटी जो उहाँले गठन गर्नुभएको कमिटीले पछि प्रस्तुत गरेका विभिन्न विकल्पहरूको आधारमा गलत विकल्प छानेर पछिका सचिवहरूको नेतृत्वमा भएको वायुसेवा निगमको सञ्चालक समितिले चाहिँ यो पुरानो विमान खरिद गरेको देखियो। त यो आधारमा उहाँलाई चाहिँ तत्काल निलम्बन गरेर कारबाही गर्ने स्पष्ट आधार नखुलेको कारणले उहाँलाई चाहिँ त्यसरी कारबाही गर्न नपर्ने भन्ने हिसाबले सार्वजनिक लेखा समितिले चाहिँ आजको निर्णय गरेको देखिन्छ। त्यो बाहेक सञ्चालक समितिका सदस्यहरू र तत्कालीन सचिव जुन शङ्कर प्रसाद अधिकारी हुनुहुन्थ्यो, उहाँको कार्यकालमा भएका विभिन्न सञ्चालक समितिका निर्णयहरूले चाहिँ यो पुरानो विमान खरिद गर्ने प्रक्रियालाई विभिन्न तोडमरोड गरेर जुन दिएका विकल्पहरूमा चाहिँ तोडमरोड गरेर अगाडि बढेको देखिएको कारणले उहाँहरूलाई चाहिँ कारवाही गर्नको लागि सिफारिस गरेको छ आजको बैठकले। दोस्रो कुरा चाहिँ यो तत्कालीन अहिले पर्यटन जो सचिव हुनुहुन्छ कृष्णप्रसाद देवकोटा, उहाँको हकमा चाहिँ 55 प्रतिवेदन जब महालेखा परीक्षकको चाहिँ आइसकेपछि त्यसले कानुन सम्मत नभएको भन्ने देखाएको कारणले उहाँ चाहिँ लेखा उत्तरदायी अधिकृत पनि रहेको मन्त्रालयको सचिवको हैसियतले त्यसलाई छानबिन गर्ने र त्यो कारबाहीलाई अगाडि बढाउनु पर्नेमा त्यसलाई नजरअन्दाज गरेर चाहिँ उहाँले जुन विमानको भुक्तानी गर्ने कुरामा अगाडि बढ्नुभयो। त्यो बढेको कारणले उहाँले चाहिँ अनियमितता गरेको कुरालाई लिएर फर्दर छानबिन हुनुपर्ने र निलम्बन गरेर अगाडि बढ्नुपर्ने भन्ने तरिकाले चाहिँ निर्णय गरेको देखिन्छ। आजको निर्णय पनि त्यो छ। तेस्रो चाहिँ वायुसेवा निगमको चाहिँ तत्कालीन र अहिलेसम्म जो महाप्रबन्धक हुनुहुन्छ सुगत रत्न कंसाकार, उहाँको चाहिँ प्रमुख भूमिका रहेको यो विमान खरिद प्रक्रियामा र यो सबैको चाहिँ डिजाइन गर्ने सुरुदेखि अन्तिमसम्म उहाँले प्रस्ताव ल्याउनेदेखि अन्तिमसम्म चाहिँ उहाँको भूमिका ठुलो देखेको हुनाले उहाँलाई तत्काल निलम्बन गरेर कारवाही अगाडि बढाउने भन्ने हिसाबले निर्णय गरेको देखिन्छ। त्यसै गरी सदस्यहरू र अन्य उपसमितिमा रहेका व्यक्तिहरू जो चाहिँ संलग्न थिए, यी संलग्न रहेका हकमा चाहिँ फर्दर यदि दोषी देखिए भने चाहिँ कारवाही गर्नुपर्ने, कारवाही दायरामा ल्याउनु पर्ने भन्ने निर्णय गरेको देखिन्छ। र अर्को आजको निर्णय भनेको महत्त्वपूर्ण निर्णय चाहिँ मान्य मन्त्रीज्यूहरू, तत्कालीन मन्त्रीज्यूहरू र अहिले बहालवाला मन्त्रीको हकमा चाहिँ उहाँहरूले एउटा चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने र उहाँहरू पनि यदि संलग्न हुनुहुन्छ भन्ने चाहिँ कानुन सम्मत कारवाही गर्नलाई चाहिँ सरकारलाई र अख्तियारलाई निर्देशन दिने भन्ने तरिकाले आजको निर्णय चाहिँ सर्वसम्मतबाट निर्णय भएको छ। र अन्यको हकमा चाहिँ अन्य निर्देशनहरू चाहिँ उपसमितिले जे प्रस्ताव गरेका छन् त्यो रिपोर्टमा प्रस्ताव गरेका निर्देशनहरूलाई यथावत राखेर नै हामीले त्यो निर्देशन पठाउने भन्ने कुरा पारित भएको छ भने प्रतिवेदनको हकमा चाहिँ टेक्निकल त्यसमा प्राविधिक शब्दहरू र इन्जिनहरूको बारेमा जुन वर्णन गरेको छ त्यसमा चाहिँ वित्तीय र प्राविधिक पक्षको पनि हेर्ने, भाषा मिलाउने र वाक्य गठनलाई शुद्ध बनाएर त्यसपछि मान्यज्यूहरूले दिएको सुझावहरूलाई पनि राखेर अनि प्रतिवेदन पनि त्यही अनुसार चाहिँ रिफरेन्सको रूपमा पठाउने, निर्देशन सँगसँगै पठाउने भन्ने निर्णय भएको छ। अब हामीले उपसमितिले जुन जुन निकायलाई चाहिँ निर्देशन दिने भनेर सुझाव गरेको छ, तत्तत् निकायहरूमा आजको बैठकले निर्णय गरेका जुन सिफारिसहरू छन् त्यो सहित परिमार्जित भएर त्यसलाई हामीले चाहिँ तत्तत् निकायहरूमा निर्देशन पठाउँछौँ। र यो निर्देशन चाहिँ महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनको जुन प्रकरणलाई हामीले अगाडि सारेका हौँ, त्यसकारण एक महिनाको टाइम दिएर, एक महिनाको समय दिएर प्रगति प्रतिवेदन माग्ने गरी आजको बैठकले निर्णय गरेको छ। त्यसैले हामीले अब आज यो पत्रचार गर्ने भएपछि, डकुमेन्ट तयार गरेर पठाउने भएपछि हामी 30 दिनपछि यसको फलोअपमा जान्छौँ र प्रगति प्रतिवेदनको आधारमा भविष्यमा यो सार्वजनिक लेखा समितिले यो जुन महालेखा परीक्षकले जुन ठहर्याएको छ कानुनसम्मत छ छैन भन्ने कुरा चाहिँ निर्क्योलमा जाने गरी निर्णय गर्ने देखिन्छ। अख्तियार र नेपाल सरकारलाई अनि विभिन्न निकायलाई जुन जुन निकायमा चाहिँ निर्देशन जाने हो त्यो त्यो ठाउँमा सबै ठाउँमा प्रतिवेदन पुग्छ।